Guys, good morning and स्वागत छ आजको न्यू ब्लगमा। गाइस, तपाईहरु हेर्न सक्नुहुन्छ आज चाहिँ रातभरि पानी परेको छ र म अझै अहिले पनि पानी परेकै छ र म अहिले चाहिँ छाता ओढेर यसो जान लाग्छु दोकानतिर। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ पुरा चकाचक पानी पानी छ। अनि त्यही हो, आज बाढी त ठुलै आउने जस्तो सम्भावना देखिएको छ। र अहिले म एकछिन नदीतिर जान्छु, पुलतिर। बाढी कतिको ठुलो आछ, आउन त आएकै छ भन्छन्। म चाहिँ भर्खरै घरदेखि निस्किएको, बिहान बिहान चाहिँ घरमा काम हुन्छ, सो बच्चा बच्चीहरूलाई हल्का होमवर्क गराउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ म दोकानतिर पनि जाने हो अब आफ्नो ड्युटीमा। अनि हावा पनि चलेछ अहिले एकदमै। हजुरहरूको ठाउँतिर कतिको आज पानी पर्दैछ? हाम्रो ठाउँमा त पुरा रातभरि परेर अहिले बिहान पनि लगभग 9:30 10 बज्दैछ, 10 बज्दैछ भनौँ। अब अझै पानी परेकै छ लगातार। अनि त्यही हो, अब जोरले पर्यो भने त फेरि गाउँमा पस्ने अलि डर हुन्छ पानी। अहिले चाहिँ म एकछिन पुलतिर बाढी हेरेर आउँछु के, पुलतिर जानु पर्यो। तर मोबाइल चाहिँ भिज्ने जस्तो छ अलि, किनकि अब छाताले मान्छे पनि बस्ने अनि मोबाइल पनि बचाउन सकिन्न के, त्यही भएर मोबाइल चाहिँ मैले बचाउनु पर्छ। अहिले चाहिँ म यहाँ हेर्न सक्नुहुन्छ पिच रोडमा आइसकेको छु। अनि त्यही हो, एकछिन नदीतिर जान लाग्छु के, बाढी कतिको ठुलो आछ हेर्न। आज हेर्नु गाइस, पुरा रातभरि पानी नन स्टप आएको छ के, अहिले पनि आएकै छ पानी भनौँ न त। त चाहिँ बच्चाहरू हेर्न सक्नुहुन्छ नुहाइरहेको, खेलिरहेको। अनि म चाहिँ अब त्यही हो, पुल पुगिरहेको छु। अब एकदमै ठुलो पुल, हाम्रो बिजुलिया गाउँको फेमस पुल के, किनकि अब गर्मी टाइममा त अब यतातिर आएर साँझ साँझ एकदमै हावा खान मजा आउँछ के। सो त्यही हो, बाढी चाहिँ ठुलै आछ यार। अब म चाहिँ पुगिरहेको छु नदीतिर। यता हेर्न सक्नुहुन्छ मौसम एकदम दामी छ। यो गौलर लगाएको छ के यता, एकदमै राम्रो देखिया छ। अनि यता मान्छे चाहिँ हिँडिरहेको छन्। अब म पनि आइपुगेँ पुलतिर बाढी हेर्न। मोबाइल चाहिँ बचाउनु पर्यो, अलिअलि पानी परिरहेको छ। मान्छे भन्दा पनि मलाई मोबाइल बचाउनु पर्ने एकदमै जरुरी हुन्छ के, किनकि मोबाइल भनेको मेरो यही हो जिन्दगी भन्ने जस्तो, फेरि किन्न चाहिँ सकिन्न के बिग्रियो भने। मुस्किल मुस्किलले मोबाइल किनेको आँखा चिम्लेर भिडियो बनाउने भनेर। मेरो बुवा पनि आउनुभयो हेर्न। अनि यता हेर्न सक्नुहुन्छ टापी लिएर माछा मार्न आउनुभएछ। अनि त्योहरू चाहिँ म चाहिँ पुलमा पुगिसकेँ गाइज, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ माछा मारेर आएको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरू। माछा चाहिँ आउनु लागेको छैनन् क्या हो, त्यही भएर जाँदैछन् घरतिर। हेर्नुहोस् गाइज, यति ठुलो बाढी आयो आज पनि। यहाँ चाहिँ लास्टै कटान भइराखेको छ के। ओहो, यो त हावाले छाता पल्टाउने जस्तो गरिरहेछ यार।
हावाले छाटै पल्टाउने जस्तो गर्दैछ त, हेर्न सक्नुहुन्छ। बाफ रे बाफ, जोरदार बाढी आएछ त। अनि यो त कस्तो मान्छे हुन्, यति धेरै हिँडिरहेछन् यार। अहिले चाहिँ मलाई त मोबाइल बचाउन गाह्रो भइगयो। हेर्नुहोस्, अहिले चाहिँ म पुलमा हिँडिराखेको अवस्था छ। अलि हावा पनि चलिरहेछ कि एकदमै लास्टै। हेर्न सक्नुहुन्छ यस्तो जोरले पानीको बहाव देखाउँछु म तपाईँहरूलाई। भर्खरै पर्न लाग्छ के। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ कस्तो पानी गरेछ पुलको तल, देखाउँछु तपाईँहरूलाई। हेर्नु त, बाफ रे बाफ, यस्तो गरिरहेको अवस्था छ पानी, हेर्नु। अनि उता मान्छे चाहिँ माछा मारेको हेर्न सक्नुहुन्छ तपाईँहरू। जुम गरेर देखाउँछु है, नदीमा माछा मार्दै हेर्नु त, बाफ रे बाफ, धेरै टाढा छन् के, लगभग 100-150 मिटर टाढा छन् यिनीहरू। म जुम गरेर भिडियो बनाउन लागेको के। यो वाला त लगभग 200 मिटर टाढा छन्। यी हेर्नु, भिडियो हल्लिरहेछ, यति टाढा छन् के। गाइज, मोबाइलमा पानी अहिले पसिरहेछ के, त्यही भएर भिडियो चाहिँ बनाउन मलाई गाह्रो भयो। एकदमै जोरले हावा चलेको छ, हेर्नु छातालाई यस्तो यस्तो गराउन लाग्छ के, त्यही भएर चाहिँ म भिडियो चाहिँ बनाउन सक्दैन अब लाग्छ मलाई। म यो भिडियो चाहिँ यहाँनिर क्लोज गर्छु, अरू हावा आएन भने भिडियो बनाउने गर्नेछु म। अनि यो मान्छेहरू कहाँ गए यार, यति धेरै मान्छे थिए अहिले। ओहो ओहो, कस्तो जोरले हावा चलेको छ यार। यो बच्चालाई सोधौँ न त कहाँदेखि आउनु लाग्छन् के। हेलो बच्चा बच्चीहरू, कहाँदेखि आउनु लाग्छौ तिमीहरू? बेगारी? के को बेगारी? हँ? हेर्नु गाइज यार, लास्टै हावा चलेछ कि एकदमै, पानी पनि परिरहेछ। अब चाहिँ म यहाँदेखि भाग्ने कुरो हुन्छ कि, किनकि मोबाइल भिजिहाल्ला मेरो। हुन त वाटर प्रुफ मोबाइल हो, त्यही पनि मोबाइल त वाटर प्रुफ हो भनेर पानीमा त यस्तो हाल्नु परेन हो कि नै, बिग्रियो भने त पुरा लाइफ खतम भइहाल्छ कि। र गाइज, आजको मेरो मर्निङ ब्लग चाहिँ यति नै। अब चाँडै नेक्स्ट ब्लग लिएर आउँछु। तबसम्मको लागि सबैलाई टेक केयर, बाई, जय नेपाल।